अहिले वेट गर्नु पऱ्यो है। अब अर्को यो अफरोड एक्सप्रेस रहेछ गाडी है। ल यो पनि गयो होइन। अब यो चाहिँ ठ्याक्कै पुल भन्नुपर्दाखेरि यो हाम्रो बल्खु ब्रिजको भित्रपट्टिको पुल हो होइन। यहाँको चाहिँ यस्तो हालत छ होइन, यो पानी एक्जिट हुन नपाएर लास्ट चाहिँ यहाँनिर चाहिँ डुबानै भइरहेछ होइन। पानी पनि परेको छैन, यो कति दिनदेखिको पानी हो होइन, एकदमै धेरै हिलो। अनि यो एरियामा लास्ट चाहिँ गनाउने पानी पनि भयो, यो यही हो भनौँ न, गनाउँछ पनि होइन पानीहरू। गाडीहरू चाहिँ अब ठुल्ठुलो गाडीहरू चाहिँ यहाँबाट गइरहेछ, हाम्रो बाइकहरू चाहिँ खासै जाँदैन होइन। अब अर्को गाडी आइरहेछ, रमाइलो पो भइरहेछ त हौ आज त। ल यो भिडियो चाहिँ होइन सबलाई सेयर गर्नु पऱ्यो क्या कसम। यो बाटो चाहिँ भएन क्या, म लगभग यहाँनिर होइन म हिँडेको धेरै वर्ष नै भइसक्यो क्या यो एरियामा होइन। तर यो बाटो चाहिँ जहिले यस्तै नै हो क्या, कहिले यो बाटो चेन्ज नै भएन क्या। अनि त्यही भएर यो भिडियो चाहिँ सकिन्छ भने आशिका दिदीसम्म चाहिँ पुऱ्याउनु पर्छ। आशिका दिदीले अपलोड गर्नुभयो भने सायद धेरै भ्यू गएर यहाँको मान्छे अनि यहाँको सम्बन्धित निकायहरूमा लाज भएर चाहिँ यो बाटो डेभलप हुनसक्छ होइन। त्यसैले भिडियोलाई चाहिँ सेयर गरेर आशिका दिदीसम्म पुऱ्यायो भने चाहिँ आशिका दिदीले चाहिँ केही गर्न सक्नुहुन्छ। हामी जस्तो तोरी लाउरेहरूले चाहिँ केही गर्न सकिँदैन, तर पनि सानो भिडियो चाहिँ बनाएको छु होइन, सबले सेयर गर्नु होला। यो भिडियो ठाउँसम्म पुग्यो भने कसम यो बाटो भोलि नै क्लिन च्याट हुन्छ क्या, तर खोइ पुग्दैन क्या, सेयर गर्नु पऱ्यो क्या। यस्तो छ हालत क्या। अब यो अब जस्तै कि ल आउने बाटो यो, जाने बाटो यो भयो भने होइन, दुईवटा बाटो छ नि त, यो चाहिँ जाने बाटो, यो चाहिँ आउने बाटो भयो भने यसरी जाम हुँदैन क्या गाडीहरू। अब एउटै सानो बाटोमा खाँदाखाँद घुसाघुस गर्नुपर्छ होइन, त्यो भएर चाहिँ धेरै यहाँनिर चाहिँ जाम हुने सम्भावना र जाम भइ नै रहेको छ यो एरियामा चाहिँ होइन। त्यही भएर भिडियोलाई चाहिँ सबले सेयर गर्नु होला, लाइक गरेर आशिका दिदीसम्म पुऱ्याउनु होला भन्न चाहेँ होइन। एकदमै यहाँको हालत चाहिँ एकदमै गम्भीरै छ है। यहाँ धान रोप्यो भने सायद धान पनि मर्छ होला क्या यहाँ भएको यो ब्याक्टेरियाहरूले होइन। अनि यहाँ भएको त्यो के के को पानीहरू हो नि त, यो त एसिडले जस्तै काम गर्छ नि त, त्यो भएर चाहिँ यहाँ एकदमै धेरै डेन्जरै छ है यहाँ। अब मान्छे इनकेस अब बाइकमा हिँड्दाखेरि लड्यो भने अब होइन यो कालो पानी हिलो हिलो हुन्छ क्या मान्छे, अनि त्यो भएर चाहिँ एकदमै धेरै गाह्रो छ। भिडियोलाई सेयर गरेर ट्याग गरेर आशिका दिदीसम्म चाहिँ पुऱ्याउनु पऱ्यो। आशिका दिदीले अपलोड गर्नुभयो भने स्योर क्या 100% भोलि बिहानसम्ममा यो एकदम क्लिन च्याट, अनि कहाँ कहाँ ढल निकाल्नु पर्ने हो, कहाँ कहाँ जाम भएको छ त्यो भइसक्छ क्या। अब सफा पानी भएको भए त अब मै गएर खोलिदिन्थेँ। अब यस्तो हिलो पानी छ होइन, गुहियो पानी छ, अनि कहाँ जानु त, अनि लास्टै फोहोर छ है। ल यति नै हो भिडियो चाहिँ यहाँको। यो चाहिँ लोकेसन चाहिँ ठ्याक्कै बल्खुको मेन रिङ रोडको बल्खुको ब्रिजदेखि हल्का लगभग 1 मिनट पनि लाग्दैन होला बाइकमा होइन, त्यस्तै 1 मिनटभित्रपट्टि होइन यो ब्रिज, सानो ब्रिजको साथै यो पानीको नाला पनि छ यहाँनिर होइन, बाटो पानीको नाला होइन, त्यस्तो छ है। ल सबले सेयर गरेर आशिका दिदीलाई चाहिँ पुऱ्याइदिनु। यो आशिका दिदीले अपलोड गर्यो भने चाहिँ भोलिपल्ट बन्छ, नभए अरूको आशा छैन क्या मलाई। अब आशिका दिदी बाहेक अरू कसैको आशा छैन, त्यही भएर आशिका दिदीले गर्नुहुन्छ है त।